कुलमान घिसिङलाई सरकारले आरोप लायो, उहाँ आफ्नो जिम्मेवारीबाट पन्छिनुभयो, उहाँलाई पटक पटक स्पष्टीकरण तपाईँलाई सोधियो, यो विषयलाई चाहिँ तपाईँले कुन रूपले लिनुभएको?
केही विवरणहरू मन्त्रालयबाट माग्ने कुरा त्यो मेरो कार्यक्षमतामा प्रश्न उठाएर मागेको जस्तो मलाई लाग्दैन। कम भयो भन्ने हो भने मेरो कार्यक्षमताको मूल्याङ्कन मैले पेस गरेको हुन्छ, त्यसमा मूल्याङ्कनमा उहाँहरूले मूल्याङ्कन गरेपछि मात्रै त्यसमा क्वेसन उठाउने कुरा हुन्छ। त्यो कारणले यो विषय चाहिँ विवरण माग्ने, स्पष्टीकरण माग्ने विषय चाहिँ अब मन्त्रालयले आफ्नो रेगुलर प्रोसेस अन्तर्गत माग्ने कुराहरू मैले दिने कुरा मैले दिइसकेको छु।
अहिलेका जुन यावत समस्याहरू छ हाम्रो सिस्टमभित्र एक्जिस्टिङ, त्यसलाई चिर्न सफल हुन्छौँ जस्तो लागेको छ तपाईँलाई? तपाईँ पछिको नेतृत्वले यो विषयलाई विकास गर्दै लैजान सक्छ?
हाम्रो रकम चाहिँ उठ्नै पर्छ, हामीले उठ्नुपर्छ भनेर बिल काटेको रकम उठ्नुपर्छ। हामीले रेगुलर बिल काटेका हुन्छौँ, त्यसलाई 25% सम्म पेनाल्टी लाग्छ, त्यो उठ्छ भनेरै काटेका हुन्छ। प्राधिकरणलाई मात्रै होइन, राष्ट्रलाई त्योभन्दा ठुलो चाहिँ असर पर्छ, किनभने विद्युत प्राधिकरणले प्रत्येक महिना करिब 8-10 अरब, 9-10 अरब पैसा चाहिँ कलेक्सन गर्न सकेन भने यसको रेगुलर पर्फर्मेन्स, रेगुलर अपरेसनमै असर पर्छ। यसले त होल इकोनोमीमा, किनभने विद्युत प्राधिकरणले वर्षको 1 खरबभन्दा 1.5 खरबको चाहिँ ट्रान्ज्याक्सन गर्छ, त्यसले मनी सर्कुलेसन गर्छ, इकोनोमीलाई ठुलो भाइब्रेसन गरिरहेको हुन्छ। त्यो इकोनोमीको लाई यदि असर गर्ने हो भने, विद्युत प्राधिकरण कोल्याप्स भयो भने, विद्युत प्राधिकरणलाई असर भयो भने झन् त्यसले ठुलो असर चाहिँ गर्नेछ। हामीले जस्तो काठमाडौँलाई करिब 3500 मेगावाटको डिमान्ड आउँदाखेरि धान्ने सिस्टम बनाउनलाई अलिक करिब 60 अरब रुपियाँको लगानीमा विभिन्न रिङमेन सिस्टमहरू, transmission line, underground transmission line बनाउँदैछ। कुनै पनि उपभोक्तालाई कहिले पनि विद्युत जाँदैन भन्ने एउटा कन्फिडेन्स लेभल बिल्टअप गर्नुपर्नेछ। त्यो बिल्टअप गर्नलाई धेरै लगानी आवश्यक छ। खाना पकाउँदै गर्दाखेरि बत्ती गयो भन्यो भने त्यो कन्फिडेन्स लेभल बिल्टअप हुँदैन, त्यही भएर ग्यास रिप्लेसमेन्ट हुँदैन भन्ने एउटा धारणा छ, त्यो सत्य हो। देशमा 100% इलेक्ट्रिफिकेसन भएपछि गाउँ गाउँमा ग्यास बोकेर चाहिँ कुकिङ गर्ने होइन, अब इलेक्ट्रिसिटीमा कुकिङ गर्ने। अलिकति समस्या हुनसक्छ, त्यो कहिले बत्ती गयो भने गाउँमा दाउराले हामी 24 घन्टा पकाइरहेको ठाउँमा कहिलेकाहीँ त दाउराले पकाउन सकिन्छ, कहिलेकाहीँ सहरी क्षेत्रमा ग्यासले पकाउन सकिन्छ। त्यो रिलायबिलिटी पनि हामी बढाउँदैछौँ। घर घरको विद्युतीकरण सक्यो, तर खेत खेतमा बत्ती चाहिएको छ सबै किसानहरूलाई, सबैलाई। पोलिटिकल पार्टी अहिले सबभन्दा ठुलो डिमान्ड, ठुलो डेलिगेसन मका आउने भनेको सिँचाइको विद्युतीकरण वास्तवमा गर्नुपर्ने। नेपालले यो क्षेत्रमा ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। हामीले सकेको गरिरहेछौँ, तर राज्यले पनि यसलाई ठुलो चाहिँ इन्भेस्टमेन्ट गरेर तत्कालको लागि सर्फेस इरिगेसन अलि टाइम लाग्न सक्छ। मरिन डाइभर्सनको कुराहरू आएको छ, कमला डाइभर्सनको पनि आउला, तर सर्फेस इरिगेसन खेत खेतमा पुर्याउनलाई टाइम लाग्छ। तर यो डिप बोरिङ इरिगेसनले ठुलो कन्ट्रिब्युसन गर्नेवाला छ। त्यसमा डिमान्ड पनि बढ्छ र त्यसमा हामी पनि पूर्ण रूपले लागेका छौँ। अहिले प्रदेश सरकारले पनि केही बजेटहरू छुट्याएको छ, उहाँहरूलाई लास्ट इयर यसपालिको पनि छिटो यो क्षेत्रमा लगानी गर्न म आह्वान गर्छु। र सिँचाइमा वास्तवमा विद्युत प्राधिकरणले नाफा गर्यो नाफा गर्यो भन्छ, केही नाफा गरेको छ, तर सोसल सेक्टरमा हामी धेरै काम गरेका छौँ। सिँचाइमा 2 रुपियाँ युनिट प्रति युनिट मात्रै लिइरहेछौँ, हाम्रै पर्छ 9 रुपियाँ किन्नलाई एभरेज कस्ट, तर 2 रुपियाँ मात्रै लिइरहेछौँ। त्यो हाम्रो एकाउन्टिङ मिलोस् भनेर मात्रै हो। र अहिले हरेक गाउँपालिकाले त्यो 2 रुपियाँ पनि तिरिरहेको छ, त्यो किसानलाई फ्रीमै पनि दिने यो ट्रेन्ड चाहिँ आएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीमा म आएदेखि मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छु र त्यो जिम्मेवारीमा बस्दाखेरि प्राधिकरणको आन्तरिक म्यानेजमेन्टदेखि लिएर बाह्य म्यानेजमेन्ट र देशभरिको जुन हाम्रो ऊर्जा क्षेत्रमा जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो सम्पूर्ण काम गरेको छु।
यो इनस्टेबल पोलिटिकल सिस्टममा काम गर्न कतिको सहज छ छैन, र हजुरले अब पछिल्लो समयमा केही प्रशासनिक जिम्मेवारीहरूमा कुलमान घिसिङलाई सरकारले आरोप लायो, उहाँ आफ्नो जिम्मेवारीबाट पन्छिनुभयो, उहाँलाई पटक पटक स्पष्टीकरण तपाईँलाई सोधियो, यो विषयलाई चाहिँ तपाईँले कुन रूपले लिनुभएको छ?
यस्तो हो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीमा म आएदेखि मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेकै छु र त्यो जिम्मेवारीमा बस्दाखेरि प्राधिकरणको आन्तरिक म्यानेजमेन्टदेखि लिएर बाह्य म्यानेजमेन्ट र देशभरिको जुन हाम्रो ऊर्जा क्षेत्रमा जुन हिसाबले अगाडि बढ्नुपर्ने त्यो सम्पूर्ण काम गरेको छु। यसमा केही विवरणहरू मन्त्रालयबाट माग्ने कुरा त्यो मेरो कार्यक्षमतामा प्रश्न उठाएर मागेको जस्तो मलाई लाग्दैन। केही विषयहरूमा मैले कानुनी रूपमा उठाइएका विषयहरूमा मेरो फरक मत हुन्छ नै, त्यस्ता विषयहरूमा मलाई चाहिँ सोधेर पठाएको विषय हो। मेरो कार्यक्षमताको विषय, यो कार्यक्षमता चाहिँ कम भयो भन्ने हो भने मेरो कार्यक्षमताको मूल्याङ्कन मैले पेस गरेको हुन्छ। त्यसमा मूल्याङ्कनमा उहाँहरूले मूल्याङ्कन गरेपछि मात्रै त्यसमा क्वेसन उठाउने कुरा हुन्छ। त्यो कारणले यो विषय चाहिँ विवरण माग्ने, स्पष्टीकरण माग्ने विषय चाहिँ अब मन्त्रालयले आफ्नो रेगुलर प्रोसेस अन्तर्गत माग्ने कुरा हो, मैले दिने कुरा मैले दिइसकेको छु।
अब यसलाई हजुरले प्रोसिड्युरल बुझ्नु भएको छ, यो प्रोसिड्युरल नै हो। गभर्मेन्टसँग कामकाज गर्दा यो आइराख्ने।
नियमित प्रक्रियाभित्र त्यसरी नमाग्दा पनि राम्रै हुन्थ्यो, काम त अगाडि बढेकै हुन्छ। अब माग्नु भएपछि मैले चाहिँ त्यसको जवाफ दिइदिएको छु।
अब तपाईँ नेपाल विद्युत प्राधिकरणमा आउँदा बखत पोलिटिकल लबिस्टहरू पनि होइन, he is the right person, we got him there. अनि अहिले त्यसको परिवर्तनको इन्डेक्सहरू पनि हामी देखिरहेछौँ। अभियसली विद्युतमा रहेका यावत समस्याहरूलाई हामीले चिर्दै गएर आजको स्टेटमा आउँदा यसो हेर्दा त होइन, you have done an perfectly wonderful job. तर यो पछिल्लो समयमा यो राजनीतिक नेतृत्वसँग कतै न कतै टकराव भएको देखिन्छ, त्यो किन होला?
अनि यस्तो काम गर्दाखेरि यो जिम्मेवारी वहन गर्दाखेरि कुनै कुनै ठाउँमा कुनै इस्युहरूमा डिफ्रेन्स अफ ओपिनियन आउँछ नै, होइन? त्यसलाई एउटा जिम्मेवार अधिकारीको हैसियतले मैले प्राधिकरणको हितमा र राष्ट्रको हितमा गर्नुपर्ने काम मैले गरेकै हुन्छु। त्यसलाई गलत हिसाबले कसैले पनि सोच्नु भएन। अब यसमा छलफल डिस्कसनहरू, डिफ्रेन्स अफ ओपिनियनहरू भइ नै रहन्छ। अब सरकारले सोच्ने विषय एउटा होला, अब इन्डस्ट्री उद्योगीहरूलाई लाइन काट्दाखेरि उद्योगलाई समस्या भयो, राष्ट्रिय इकोनोमीमा असर पर्यो भन्ने हिसाबले उहाँ सरकारले सोच्ने विषय भयो। अब अर्को विषय चाहिँ अर्को पार्टबाट हेर्ने हो भने उद्योगीहरूसँग हामीले लिनुपर्ने दायित्व, त्यत्रो ठुलो दायित्व उठाउन नसक्दाखेरि र त्यो नउठाएको कारणले अरू पनि त्यसको इम्प्लिकेसनहरू, अरूले पनि त्यो कलेक्सनमा असर गर्ने हिसाबले काम हुँदा प्राधिकरणलाई मात्रै होइन राष्ट्रलाई त्योभन्दा ठुलो चाहिँ असर पर्छ। किनभने विद्युत प्राधिकरणले प्रत्येक महिना करिब 8-10 अरब, 9-10 अरब पैसा चाहिँ कलेक्सन गर्न सकेन भने यसको रेगुलर पर्फर्मेन्स, रेगुलर अपरेसनमै असर पर्छ। किनभने मैले आइपिपीहरूबाट, हाम्रा जेनेरेसन प्रोजेक्टहरूबाट पावर पर्चेज गर्नुपर्ने करिब 7-8 अरबको पावर पर्चेज गर्नुपर्छ। त्यसपछि रेगुलर स्टाफहरू करिब करिब 10-15 हजार कर्मचारी छन्, स्टाफको स्यालेरी, मेन्टेनेन्स कस्ट, देशभरिको धेरै कुराहरूमा गर्दाखेरि 9-10 अरब त खर्च नै हुन्छ। त्यो हुनाले त्यो रेगुलर हामीले उठाउन नसक्ने हो, कलेक्सनमा घट्दै जाने हो भने यो कसरी चल्छ भने इकोनोमीमा भोलि चाहिँ आइपिपीहरूलाई मैले जेनेरेसन पावर पर्चेज गरेको कस्ट तिर्न सकेन भने त्यसले ठुलो इम्प्याक्ट ब्याङ्कलाई गर्छ। ब्याङ्कलाई त्यो ब्याङ्क ब्याङ्क्रप्ट हुने अवस्थामा, किनभने सबैले ऋण लिएर प्रोजेक्ट बनाएका छन्, त्यसमा सबै हाइड्रो पावरमा फेरि जनताको लगानी छ, जनतालाई पनि चाहिँ त्यसले असर गर्छ। त्यो भएको हुनाले यसले त होल इकोनोमीमा, किनभने विद्युत प्राधिकरणले वर्षको 1 खरबभन्दा 1.5 खरबको चाहिँ ट्रान्ज्याक्सन गर्छ, त्यसले मनी सर्कुलेसन गर्छ, इकोनोमीलाई ठुलो भाइब्रेसन गरिरहेको हुन्छ। त्यो इकोनोमीको लाई यदि असर गर्ने हो भने, विद्युत प्राधिकरण कोल्याप्स भयो भने, विद्युत प्राधिकरणलाई असर भयो भने झन् त्यसले ठुलो असर चाहिँ गर्नेछ। त्यो भएको हुनाले यो चाहिँ हाम्रो जुन रेगुलर उठाउनु पर्ने विषयहरू छ त्यसमा सरकारको सहयोग चाहिन्छ, सबैको सहयोग चाहिन्छ भनेर हामीले अगाडि बढाएको विषय हो। यो विषयहरूमा केही डिफ्रेन्स अफ ओपिनियन अलिकति चाहिँ सरकारसँग र मन्त्रालयसँग अथवा केही उद्योगीहरूसँग त्यो इस्युहरूमा चाहिँ विवाद भएको कुरा सत्य हो। र अहिले पनि हामी के गरिरहेछौँ, उहाँहरूलाई केही समय दिएका छौँ र नियमन आयोगले केही समयलाई उहाँहरूलाई चाहिँ अहिलेलाई तत्काललाई लाइन नकाट्ने र अरू माध्यमबाट उहाँहरूलाई उठाउने भनेको छौँ। हामीले अरू माध्यम सबै माध्यमबाट उठाउने प्रयास गरिराखेका छौँ, उहाँहरूले तिर्नुपर्छ। त्यो विषय सबै ठाउँबाट सबै निकायबाट चाहिँ निर्णय भइसकेको विषय भएको हुनाले उहाँले तिर्नुपर्छ। यो विषयलाई हामी सबैले गम्भीर रूपमा सोचेर अगाडि बढ्नुपर्छ।
हामीले यो औद्योगिक क्षेत्रबाट असुल गर्नुपर्ने जति बक्यौता रकम छ त्यो रकमलाई कुनै न कुनै रूपमा एनइएको प्रफिट लिस्टमा पनि हामीले सेयर गरेका छौँ। हामीले मार्केटबाट त्यो पैसा उठाइसकेका छैनौँ। This is a kind of bad debt. तर हामीले चाहिँ त्यसलाई एनइएको प्रफिटमा कुनै न कुनै रूपमा सेयर गरिरहेछौँ कि हामीले उठाउने पैसा पनि एनइएले it will at some time, at some point of time त्यो चाहिँ हामी कहाँ आउने भयो। तर यदि यो प्रोसेसमा चाहिँ हामी असफल भयौँ भने, इन्डस्ट्रियलिस्टहरूले हामीलाई त्यो पैसा समयमा दिन सकेन भने हामीले त एउटा प्रोजेक्टमा देखाइरहेछौँ त हामीले यो पैसा नआएको पैसा, प्राधिकरण कहाँ नआएको पैसालाई हामीले प्रफिटेबल्समा चाहिँ देखाइरहेछौँ। अब यो वसुल गर्नुपर्ने दायित्व पक्कै पनि सरकारको हो। तपाईँ प्रशासनिक निकायमा एउटा भूमिकामा हुनुहुन्छ, प्राधिकरणले पनि यसमा आफ्नै किसिमले उसको एउटा नियम कानुन छ, दायरा छ, त्यसमा गएर उठाउँछ। तर यो असुल उपर गर्न सकिएन भने यसको प्रभाव कहाँ कहाँ पर्ला र यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ? यो सहज छ उठाउन यो पैसा?
प्राधिकरण 8 वर्ष अगाडि करिब 20 वर्षसम्म घाटामा थियो, एकै वर्षमा 9 अरब घाटामा थियो, 35 अरब त क्युमुलेटिभ घाटा थियो। अहिले विगत 8 वर्षमा हामीले करिब करिब 85 अरब जति हामीले कमाएर अब क्युमुलेटिभ नाफा चाहिँ हाम्रो करिब 50 अरब जति भएको छ। अब धेरैले भन्ने गर्छ कि यो चाहिँ नाफा देखाउनलाई यो डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ रकम देखाएर नाफा देखायो। अब डेडिकेटेड ट्रङ्क लाइनको हाम्रो बिल करिब 20-22 अरबको बिल छ होइन। अब त्यो बिलले मात्रै नाफा भएको पनि होइन, हरेक वर्षको बिल छ। अब यसमा के छ भने हाम्रो अकाउन्टिङ सिस्टम चाहिँ एक्रुअल बेसिसमा भन्छ, यो क्यास बेसिसमा हुँदैन होइन। कुनै पनि हामीले बिल काटेपछि त्यसको चाहिँ हाम्रो रेभेन्यूमा जेनेरेट गर्नुपर्छ। जस्तो हामी स्ट्रिट लाइट यहाँ कति बालेर हुन्छ, नगरपालिकालाई स्ट्रिट लाइट गरे बिल काटेको हुन्छ, घर घरमा बिल काटिसकेपछि त्यो उठे पनि नउठे पनि हाम्रो चाहिँ रेभेन्यूमा आउँछ, त्यो आउँछ भनेर हाम्रो बेसिसै त्यही हो, त्यो अकाउन्टिङ बेसिसै त्यही हो। त्यो भएको हुनाले हाम्रो चाहिँ रिसिभेबल भन्छ, उठ्नुपर्ने रकम छ, त्यो उठ्नुपर्ने रकम उठाउनुपर्छ। हामी उठ्दैन भनेर हामीले भनेका छैनौँ, उठ्नुपर्छ। यदि राज्यले जस्तो स्ट्रिट लाइटकै कुरा पनि पैसा उठ्दैन भने त्यसले कसरी चाहिँ समायोजन गर्ने भन्ने विषय राज्यले सोच्ने विषय हो। हाम्रो रेभेन्यू हामीले एकचोटि बिल काटेपछि त्यो उठ्नुपर्छ भनेरै रेभेन्यू काटेका हुन्छ, त्यो उठ्छ नै। यदि हामीले त्यो बिल अब यसलाई चाहिँ नउठ्ने बिल भयो त्यसलाई हटाइदिउँ भनेर हामीले सक्दैनौँ। यदि त्यो बिललाई चाहिँ राज्यले उठाउनु हुँदैन भनेर कसैले कुनै निकायबाट भन्छ भने अथवा अदालतबाट भन्छ भने त्यो त्यसपछि समायोजन गर्ने विषय होला कि सरकारले नै भन्नु पर्यो यो चाहिँ उद्योगीको बिललाई समायोजन गरिदिउँ र विद्युत प्राधिकरणको चाहिँ राज्यसँग चाहिँ हामीले जुन एडजस्ट गर्नुपर्ने रकमहरू धेरै छन् त्यसलाई एडजस्टमेन्ट गर्न पनि सकिन्छ। तर हाम्रो रकम चाहिँ उठ्नै पर्छ, हामीले उठ्नुपर्छ भनेर बिल काटेको रकम उठ्नुपर्छ। हामीले रेगुलर बिल काटेका हुन्छौँ, त्यसलाई 25% पेनाल्टी लाग्छ, त्यो उठ्छ भनेरै काटेका हुन्छ, त्यो उठाउँछ।
हजुरले यसलाई यो एकाउन्टिङ प्र्याक्टिसेसको पाटो भन्नुभयो। वन्स रेभेन्यू जेनेरेट भनौँ न, बिल काटिसकेपछि त्यसलाई तपाईँहरूले अर्निङको रूपमा कन्सिडर गर्नुभयो। अब हजुरले यो आफ्नो दोस्रो कार्यकाल सक्सेसफुली, अभियसली मैले पनि र आम जनमानसको पनि बुझाइ के छ भन्दाखेरि तपाईँले एउटा सक्सेसफुल लिडरको रूपमा यो दुईटै कार्यकाल कुनै न कुनै रूपमा तपाईँ अघि बढ्नु भएको छ र अब आउने एक दशकमा तपाईँले नेपाल विद्युत प्राधिकरणको अवस्था र देशमा चाहिँ ऊर्जाको सम्भावनालाई कसरी देख्नुहुन्छ र यो 10 वर्षमा अब हामी अहिलेका जुन यावत समस्याहरू छ हाम्रो सिस्टमभित्र एक्जिस्टिङ, त्यसलाई चिर्न सफल हुन्छौँ जस्तो लागेको छ तपाईँलाई? तपाईँ पछिको नेतृत्वले यो विषयलाई विकास गर्दै लैजान सक्छ?
यो ऊर्जा क्षेत्र, नेपालको ऊर्जा क्षेत्र एकदमै प्रमिसिङ छ, एकदमै यसको अगाडिको भविष्य धेरै राम्रो छ। हामीले धेरै फ्रन्टमा बाटो खोलिसकेका छौँ। विद्युत एक्सपोर्ट निर्यातको बाटो बङ्गलादेशसम्मको बाटो खोलिसकेका छौँ। हामीले निर्यात गरेर चाहिँ समृद्धि हुने भन्ने मात्रै होइन, विद्युत नेपालमै खपत गर्ने हो। हामीले खपत बढाउनको लागि जति पनि हामीले इन्फ्रास्ट्रक्चरमा लगानी गर्नुपर्ने, विद्युतीय इन्फ्रास्ट्रक्चर मात्रै होइन, यता चाहिँ डिमान्ड साइडको इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर्नुपर्ने विषय तमाम छन्। र हामीले नेक्स्ट 50 इयर्सको प्लानसहित नेपालमा विद्युत खपत बढाउनको लागि कस्तो संरचना बनाउनुपर्छ, हामीले देशभरिलाई 11 क्लस्टर, 11वटा क्लस्टरमा बाँडेर र त्यसको electrical system, transmission system, distribution system कस्तो बनाउनुपर्छ, जबकि त्यो बेला जुन लोड आउँछ त्यो लोडलाई धान्न सक्ने होस्। हामीले जस्तो काठमाडौँलाई करिब 3500 मेगावाटको डिमान्ड आउँदाखेरि धान्ने सिस्टम बनाउनलाई अलिक करिब 60 अरब रुपियाँको लगानीमा विभिन्न रिङमेन सिस्टमहरू, transmission line, underground transmission line बनाउँदैछ, स्टेजमा बनाउँदैछ। त्यस्तै यो जनकपुर, वीरगन्जलाई क्लस्टर क्लस्टर बनाएर यसलाई रिङमेन सिस्टम कसरी बनाउने र मान्छेलाई, कुनै पनि उपभोक्तालाई कहिले पनि विद्युत जाँदैन भन्ने एउटा कन्फिडेन्स लेभल बिल्टअप गर्नुपर्नेछ। त्यो बिल्टअप गर्नलाई धेरै लगानी आवश्यक छ। बत्ती खाना पकाउँदै गर्दाखेरि बत्ती गयो भन्यो भने त्यो कन्फिडेन्स लेभल बिल्टअप हुँदैन, त्यही भएर ग्यास रिप्लेसमेन्ट हुँदैन भन्ने एउटा धारणा छ। त्यो सत्य हो, किनभने 100% रिलायबल सप्लाई, क्वालिटी सप्लाई, भोल्टेजको हिसाबले कहिले अब गर्मीयाममा यो जनकपुर एरियामा ठुलो समस्या आउँछ, त्यसको समाधानको लागि हामीले ठुलो लगानी गरिरहेछौँ। यो दुई मधेस प्रदेशमा मात्रै करिब करिब 40 अरबको लगानी अहिले भइरहेछ, 40 अरबको ठुल्ठुला सबस्टेसनहरू बनिरहेको छ। वीरगन्ज एरियामा 400 केबीको लाइनहरू बनिरहेको छ, हामीले लोडलाई सप्लाई गर्नलाई ठुल्ठुला सबस्टेसनहरू बनिरहेछ। यही मधेस प्रदेशमा करिब 20वटा सबस्टेसन बनिरहेछ, लाइनहरू त्यत्तिकै सुधार गरिरहेछौँ। करिब 40 अरबको त हामीले यहाँ मात्रै लगानी गऱ्यौँ। अहिले एक्जिस्टिङ लगानी एडिबी, वर्ल्ड ब्याङ्क र नर्वेजियन ग्रान्टदेखि लिएर ठुल्ठुला लगानी हामी गरिरहेछौँ। किनभने लगानी गरिरहेछौँ त्यो खपत बढाउनलाई हो। र जेनेरेसन साइडमा चाहिँ 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने, इन्डियामा, बङ्गलादेशमा 5,000सम्म एक्सपोर्ट गर्ने, 28,000 मेगावाटसम्मको हामी 2035सम्ममा गर्ने भनेर सरकारको एउटा रोडम्याप आएको छ। त्यो सबै चाहिँ टार्गेट फुलफिल नहोला, तर त्यो टार्गेट फुलफिल गर्नलाई हामीले यदि सबै राज्य शक्ति लाग्यो र यो हाम्रो नियमन निकायहरू र ऐन कानुनलाई यो डेभलपमेन्ट ओरिएन्टेसनमा लग्यो भने त्यो गर्न सकिन्छ। प्राइभेट सेक्टर धेरै आएको छ। अहिले जेनेरेसन प्रोजेक्टहरू, ठुल्ठुला जेनेरेसन प्रोजेक्टहरू प्राधिकरण र प्राधिकरणका सिस्टर कम्पनीहरूले करिब 2500 मेगावाटका प्रोजेक्टहरू पनि हामी अगाडि बढाइरहेछौँ। त्यो भएको हुनाले आगामी बाटो इनर्जीको एकदमै राम्रो छ, प्रस्पेक्ट राम्रो छ। हामी एक्सपोर्ट गरेर पनि कमाउँछौँ। अहिले जति पनि इलेक्ट्रिकल भेहिकल डिमान्ड साइडको कुरा गर्दाखेरि इलेक्ट्रिकल भेहिकलको चाहिँ प्रमोसन हेर्ने हो भने अहिले नेपालमा सायद वर्ल्डमै फर्स्ट सेकेन्डमा आउँछ पेनिट्रेसन रेटको हिसाबले। प्रत्येक महिना सेल्समा करिब 70% इलेक्ट्रिकल भेहिकल सेल्स भइरहेछ। चार्जिङ स्टेसन देशभरि चाहिँ प्राइभेट सेक्टरलाई ओपन गरेका छौँ हामीले, प्राइभेट सेक्टर आउनु पऱ्यो भनेर। त्यसको 50% 60% कस्ट हामीले नै बेहोरिरहेछौँ, ट्रान्सफर्मरदेखि लिएर सप्लाई सिस्टमहरू बेहोरिरहेछौँ। अब यो अर्को बिजनेस भएको छ, charging station plus business, restaurant, ग्रोसरीदेखि लिएर यो अर्को एउटा इनोभेटिभ बिजनेस पनि भएको छ। त्यो हुनाले डिमान्ड साइडमा अब देशमा 100% इलेक्ट्रिफिकेसन भएपछि गाउँ गाउँमा ग्यास बोकेर चाहिँ कुकिङ गर्ने होइन, अब इलेक्ट्रिसिटीमा कुकिङ गर्ने। अलिकति समस्या हुनसक्छ, त्यो कहिले बत्ती गयो भने गाउँमा दाउराले हामी 24 घन्टा पकाइरहेको ठाउँमा कहिलेकाहीँ त दाउराले पकाउन सकिन्छ, कहिलेकाहीँ सहरी क्षेत्रमा ग्यासले पकाउन सकिन्छ। त्यो रिलायबिलिटी पनि हामी बढाउँदैछौँ। त्यो भएको हुनाले त्यसले इम्पोर्टलाई घटाउँछ, पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई घटाउँछ, ट्रेड डेफिसिटलाई घटाउँछ। यो इनर्जी नै यस्तो चिज हो जसले नेपालको ओभरअल इकोनोमीलाई कन्ट्रिब्युसन गर्छ। अब हाइड्रोजन ग्यास, अहिले हाइड्रोजनमा चाहिँ ग्रिन हाइड्रोजन भनेर ग्रिन हाइड्रोजनको अहिले वर्ल्डमा एउटा ठुलो चाहिँ मार्केट आउँदैछ, यसको फाइनेन्सियली भायबल पनि हुँदैछ। त्यो हाइड्रोजनले चल्ने गाडी, हाइड्रोजनबाट चाहिँ हामी एमोनिया, हाम्रो चाहिँ युरिया मलदेखि लिएर सबै चाहिँ हामीले हाम्रो हाइड्रोजन पानीबाट बनाउन सक्ने अवस्थामा छौँ। त्यो भएको हुनाले नेपालको पानी चाहिँ सबै इनर्जीको सोर्स र हाम्रो इनर्जी सेक्युरिटीको हिसाबले, फुड सेक्युरिटीको हिसाबले नेपालको पानी नै सबभन्दा महत्त्वपूर्ण छ। र तराई क्षेत्रको अहिले मैले लास्टमा एउटा कुरा के राखेँ भने यति धेरै डिमान्ड अहिले इरिगेसनमा छ, सिँचाइ विद्युतीकरण, घर घरको विद्युतीकरण सक्यो, तर खेत खेतमा बत्ती चाहिएको छ सबै किसानहरूलाई, सबैलाई। पोलिटिकल पार्टी अहिले सबभन्दा ठुलो डिमान्ड, ठुलो डेलिगेसन मकहाँ आउने भनेको सिँचाइको विद्युतीकरण। वास्तवमा गर्नुपर्ने नेपालले यो क्षेत्रमा ठुलो इन्भेस्टमेन्ट आवश्यक छ। हामीले सकेको गरिरहेछौँ, तर राज्यले पनि यसलाई ठुलो चाहिँ इन्भेस्टमेन्ट गरेर तत्कालको लागि सर्फेस इरिगेसन अलि टाइम लाग्न सक्छ। मरिन डाइभर्सनको कुराहरू आएको छ, कमला डाइभर्सनको पनि आउला, तर सर्फेस इरिगेसन खेत खेतमा पुर्याउनलाई टाइम लाग्छ। तर यो डिप बोरिङ इरिगेसनले ठुलो कन्ट्रिब्युसन गर्नेवाला छ। त्यसमा डिमान्ड पनि बढ्छ र त्यसमा हामी पनि पूर्ण रूपले लागेका छौँ। अहिले प्रदेश सरकारले पनि केही बजेटहरू छुट्याएको छ, उहाँहरूलाई लास्ट इयर यसपालिको पनि छिटो यो क्षेत्रमा लगानी गर्न म आह्वान गर्छु। र सिँचाइमा वास्तवमा विद्युत प्राधिकरणले नाफा गर्यो नाफा गर्यो भन्छ, केही नाफा गरेको छ, तर सोसल सेक्टरमा हामी धेरै काम गरेका छौँ। सिँचाइमा 2 रुपियाँ युनिट प्रति युनिट मात्रै लिइरहेछौँ, हाम्रै पर्छ 9 रुपियाँ किन्नलाई एभरेज कस्ट, तर 2 रुपियाँ मात्रै लिइरहेछौँ। त्यो हाम्रो एकाउन्टिङ मिलोस् भनेर मात्रै हो। र अहिले हरेक गाउँपालिकाले त्यो 2 रुपियाँ पनि तिरिरहेको छ, त्यो किसानलाई फ्रीमै पनि दिने यो ट्रेन्ड चाहिँ आएको छ। अहिले खानेपानी बोरिङमा ठुलो समस्या चाहिँ हामीले 5.5 रुपियाँ मात्रै लिन्छौँ, हामीले त्यसमा 4 रुपियाँ घाटा छ। हाम्रो 4 रुपियाँ घाटा खाएर यो सरकारले सब्सिडाइज गरेको छैन, फेरि विद्युत प्राधिकरणले त्यही हाम्रै रेभेन्यूभित्रबाट क्रस सब्सिडाइज गरेका छौँ। चार्जिङ स्टेसनमा करिब राति चार्ज गऱ्यो भने 5.5 रुपियाँ मात्रै लिन्छौँ हामी, तर अब प्राइभेट सेक्टरले अलिक बढी लिएला। त्यो हिसाबले हामीले क्रस सब्सिडाइज गर्ने कामहरू गरिरहेछौँ। 20 युनिटसम्म फ्री छ करिब। अहिले मैले यो मध्य प्रदेशको बिहान मात्रै हेरेको थिएँ, 11 लाख ग्राहक मध्येमा 5.5 लाख ग्राहकले 20 युनिट मात्रै चलाउँदो रहेछ पुसमा, अस्तिको पुसको डाटा हो। 20 युनिट भने 30 रुपियाँ मात्रै तिर्छ।
30 रुपियाँ।
त्यो कारणले यो चाहिँ यो देशभरिमा करिब 22-25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, जबकि त्यो गाउँ गाउँमा एउटा इन्टरनेटलाई 1000 रुपियाँसम्म तिरिरहेछ। विद्युतले यो सोसल सेक्टरमा पनि ठुलो कन्ट्रिब्युसन हामीले गरिरहेछौँ।